र दुवै अप्सनमा नेता शेखर कोइरालाले असहमति जनाइसक्नुभयो। सभापति शेरबहादुर देउवाले भन्नुभयो, शेखरजी तपाईँले नाम दिनुहोस्, तपाईँको नामलाई म समर्थन गरिदिन्छु, ल जो नाम दिनुहुन्छ दिनुहोस् भन्दाखेरि उहाँले फेरि अर्को नाम दिन पनि उहाँ तयार हुनु भएन। त्यसले नेपाली कङ्ग्रेसको नेतृत्वलाई पनि झस्कायो, गठबन्धनलाई पनि झस्कायो।
राजनैतिक फाँटमा जहाँ भए पनि अतीतको दृष्टिकोणमा हामी जुनसुकै बिन्दुमा फरक फरक कित्तामा उभिएको भए पनि।
नेता शेखर कोइरालाले नै यो 8 जना सदस्यहरूलाई हस्ताक्षर गर्नका लागि सहयोग पुर्याएको भन्ने कुरा स्वयं शेखर कोइरालाले पनि बैठकमा जानकारी गर्नुभएको भन्ने आजको बैठकमा ब्रिफिङ भयो। हस्ताक्षर गर्नुभयो। त्यसले एउटा लयमा गएको कोशी प्रदेशको राजनीतिलाई अलिकति फरक ढङ्गले बाहिर प्रस्तुत भएको अनुभूति भयो। त्यसले नेपाली कङ्ग्रेसको नेतृत्वलाई पनि झस्कायो, गठबन्धनलाई पनि झस्कायो। तत्पश्चात नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू बिहानदेखि हिजो बेलुकादेखि लगातार बस्नुभएको छ र गठबन्धनका दलहरूको बिचमा पनि छलफल चल्यो। त्यसमा नेपाली कङ्ग्रेसकै नेता शेखर कोइरालाले नै यो 8 जना सदस्यहरूलाई हस्ताक्षर गर्नका लागि सहयोग पुर्याएको भन्ने कुरा स्वयं शेखर कोइरालाले पनि बैठकमा जानकारी गर्नुभएको भन्ने आजको बैठकमा ब्रिफिङ भयो। र संयुक्त रूपमा प्रधानमन्त्रीको उपस्थितिमा, गठबन्धनका प्रधानमन्त्रीको उपस्थितिमा आज बैठक रह्यो र त्यसको विकल्प के गर्न सकिन्छ, गठबन्धन पनि जोगाउनु छ र सँगसँगै कोशी प्रदेशमा मध्यावधि हुनबाट प्रदेशलाई जोगाउनु पनि छ।
प्रकाश हात अलिक तल राख्नु न। अलिक तल, धेरै माथि भयो क्या।
यो दुईटै कुरालाई कसरी सँगै लिएर जान सकिन्छ भन्ने फराकिलो छलफल भइसकेको र आज 5 बजेसम्म अन्तिम समय थियो। त्यो समय रहेको अवस्थामा स्वयं प्रधानमन्त्रीले नेपाली कङ्ग्रेसका नेताहरूलाई भन्नुभयो, शेरबहादुर देउवा, महामन्त्री शेखर कोइराला लगायत अरू नेताहरू पनि उपस्थित भएको बेला उहाँले भन्नुभयो कि कोशी प्रदेश नेपाली कङ्ग्रेसको जिम्मेवारीमा पहिले पनि छुट्याएको हो, अहिले तपाईँहरूले असन्तुष्टि कङ्ग्रेसको भागमा आएन, त्यसो भएको हुनाले हामीले यसो गऱ्यौँ भनेर शेखरजीहरूले भनिरहनु भएको छ। यदि कङ्ग्रेसले सर्वसम्मत कसैलाई प्रस्ताव गर्छ भने हाम्रो माओवादीको तर्फबाट प्रस्तुत गरेका उम्मेदवारलाई हामी फिर्ता बोलाइदिन्छौँ। एउटा अप्सन यो। दोस्रो अप्सन त्यस्तो गर्ने हो भने ल तपाईँहरू भन्नुहोस् भन्दै गर्दा सभापति शेरबहादुर देउवाले भन्नुभयो, शेखरजी तपाईँले नाम दिनुहोस्, तपाईँको नामलाई म समर्थन गरिदिन्छु, ल जो नाम दिनुहुन्छ दिनुहोस् भन्दाखेरि उहाँले फेरि अर्को नाम दिन पनि उहाँ तयार हुनु भएन। तत्पश्चात तेस्रो विकल्प के गर्ने त, अब कसरी जाने त भनिसकेपछि अब गठबन्धनबाट प्रस्तुत गरेका उम्मेदवारहरू जो हुनुहुन्छ उहाँका सवालमा एकपटक फेरि पुनर्विचार गर्ने, छलफल गर्ने भन्ने तर्फबाट छलफल अगाडि बढ्यो र दुवै अप्सनमा नेता शेखर कोइरालाले असहमति जनाइसक्नुभयो र जनाइसकेपछि अहिले हामी यहाँ बैठक बस्यौँ, कार्य सम्पादन समितिको बैठक बस्यौँ। कार्य सम्पादन समितिमा उहाँको आउँछु भन्दै आउँछु भन्दै उहाँको उपस्थिति रहेन। उपस्थिति नरहिसकेपछि उहाँकै उपस्थितिमा पुनः एकपटक फेरि बैठक बस्ने भनेर आज बैठकलाई निरन्तरता दिने गरी भोलि उपयुक्त समयमा बस्ने गरी आजको बैठक यहाँ स्थगित भएको छ र बैठक निरन्तर चल्ने, भोलि पनि बैठक गर्ने तयारी भएको छ। र कोशी प्रदेशको सरकार गठनको प्रक्रियालाई हामीले गम्भीरताका साथ लिएका छौँ र यसले गठबन्धनलाई पर्न सक्ने सम्भावित अप्ठ्यारोहरूलाई कसरी सजिलो बनाउने र गठबन्धनलाई पनि निरन्तर अगाडि बढाएर लिएर जाने र कोशी प्रदेशमा पनि गठबन्धनभित्रैबाट सरकार बनाउनका लागि अहोरात्र पहल गर्ने।
अब अहिले विशेष गरी गठबन्धनकै दुईवटा उम्मेदवार हुनुहुन्छ, माओवादीले उम्मेदवार ब्याक गर्न तयार हुन्छु भनेपछि अहिले अगाडि सारेको केदार कार्कीलाई मान्न चाहिँ के समस्या भयो?
होइन, केदार कार्कीलाई मान्दाखेरि पार्टीभित्रको जसले विद्रोह गर्नुभयो अथवा पार्टी नेतृत्वले गरेको निर्णयलाई अस्वीकार गर्नुभयो, उल्लङ्घन गर्नुभयो, सायदै मलाई लाग्छ 2051 को अवस्था नै अहिले कता कता दोहोरिएको जस्तो देखिन्छ नेपाली कङ्ग्रेसको इतिहासमा 29 वर्षपछि। त्यसैले यसलाई सामान्य रूपमा लिन मिल्दैन र यदि पार्टीमा कसैले सामूहिक रूपमा 2 जना, 4 जना, 10 जनाले विद्रोह गर्नुभयो र त्यो विद्रोहलाई स्थापित गर्दै जाने हो भने पार्टी अनुशासन र पार्टी सङ्गठनको एउटा स्वरूप रहँदैन। त्यसो भएको हुनाले वास्तवमा के भएको हो त भनेर आज गठबन्धनभित्रका र कङ्ग्रेसका शीर्ष नेताहरूको बिचमा पनि छलफल हुँदा ठिक छ नि त, त्यसो भए काङ्ग्रेस नभएका कारणले कङ्ग्रेसको भागमा कोशी प्रदेशको मुख्यमन्त्री पर्ने, नेतृत्व पर्ने, तर शीर्ष नेताहरूले अथवा सभापतिले माओवादीको नेतृत्वलाई स्वीकारेको हुनाले हामी असहमत भयौँ भनेर असहमति जाहेर गर्नुभएको भए ल ठिकै छ नि त शेखरजी, तपाईँ नै अर्को नाम काङ्ग्रेसकै नाम भन्नुहोस् न त भन्दा उहाँले नाम भन्न सक्नु पर्थ्यो, त्यो नाम भन्नु भएन, सायद सोच्दै हुनुहुन्छ होला। तर हामी अहिले पनि धैर्यताका साथ कार्य सम्पादन समितिमा प्रधानमन्त्रीसँग भएको कुरा, पार्टी सभापतिसँग भएको कुरा र स्वयं शेखर दाईसँग पनि भएको कुरालाई अब अलिकति मन्थन गरेर सायद बेलुकासम्म उहाँले सोच्नुहोला र भोलि फर्स्ट आवरमै बैठक बस्छौँ र बैठक बसिसकेपछि हामी यसलाई व्यवस्थित गरेर एउटा निष्कर्षमा पुर्याउने गरेको आज सहमति भएको छ।
अब यो विद्रोह गर्नेहरूलाई के गर्छ? काङ्ग्रेसले कारवाही गर्छ?
यो पछिको कुरा भयो। अब पहिलो कुरा त पार्टी पनि इन्ट्याक्ट राख्न पर्यो, गठबन्धनलाई पनि हामीले निरन्तर लैजाने निर्णय छ र कोशी प्रदेशमा सरकार पनि दिनु छ। त्यसो भएको हुनाले यो गठबन्धनलाई पनि र कङ्ग्रेसलाई पनि पेचिलो स्थिति त सिर्जना भएको छ। त यो पेचिलो स्थितिलाई नेतृत्वले खुल्ला ढङ्गबाट छलफल गरेर पार्टी हितमा पनि, गठबन्धनको हितमा पनि र आम कोशी प्रदेशका मतदाता र जनताको पनि हितमा हुने गरेको निकास दिनु छ। त्यसैका लागि आज हामीले धैर्यता गरेर बैठक स्थगित गरेका हौँ।
कोशीमा काङ्ग्रेस फुट्यो भन्न मिल्छ?
अहिले फुटिहालेको अवस्था छैन। उहाँले अहिले असन्तुष्टि जाहेर गरेको भन्नुभएको छ। सबै असन्तुष्टिहरू विभाजनमा रूपान्तरण हुन्छन् भन्ने हामीलाई लाग्दैन। अहिले असन्तुष्टि मात्रै छ। यसलाई व्यवस्थापन गर्न हामी सक्छौँ भन्ने कुराको हामी कहाँ विश्वास पनि छ। त्यसैले आज शेखर दाईको अनुपस्थितिलाई हामीले प्रतीक्षाका रूपमा लियौँ र भोलि उहाँको उपस्थिति हुन्छ, त्यस पछाडि हामी छलफल गर्छौँ। मलाई लाग्छ यसले त्यतातर्फ लैजान्छ भन्ने कुरामा हामीले अहिले अनुमान गरेका छैनौँ र लान्छ जस्तो पनि लाग्दैन।
हस्, thank you.
धन्यवाद।
राजनैतिक फाँटमा जहाँ भए पनि अतीतको दृष्टिकोणमा हामी जुनसुकै बिन्दुमा फरक फरक कित्तामा उभिएको भए पनि भविष्य एउटै बनाउने गरेर एउटा समृद्ध र सुन्दर नेपाल निर्माण गर्ने बाटोमा जाने अठोट लिएका छौँ। बीपी कोइरालाले राणा शासनको विरुद्धमा अनसन गर्दाखेरि, आमरण अनसन गर्दाखेरि महात्मा गान्धीले चाहिँ मोहन शमशेरलाई पत्र लेखेका थिए र त्यो पत्रको कारणबाट, त्यो पत्र पनि एउटा महत्त्वपूर्ण कारण थियो। भन्न त मोहन शमशेरले मैले गान्धी या कसैले लेखेको पत्रका कारणले छोडेको होइन, एउटा ब्राह्मण नमरोस् भनेर मैले छोडेको हुँ भनेर भने भन्ने कुराहरू इतिहासमा लेखिएको छ। तर त्यो पत्रका कारणले पनि ठुलो नैतिक दबाब मोहन शमशेरमाथि परेको हुनुपर्छ र जसका कारणले एउटा क्रान्तिकारी आफ्नो जीवन समर्पित गरेको एउटा महान मानव विश्वेश्वर प्रसाद कोइरालाको जीवन बाँच्न गयो। त्यो हिसाब किताबले पनि चाहिँ गान्धी नेपालको प्रजातान्त्रिक आन्दोलनका लागि एउटा स्तुत्य व्यक्तित्व हुनुहुन्छ। गान्धीको जीवनमा केही कन्ट्राडिक्सनहरू, विशेष गरेर उहाँ चाहिँ जहिले पनि सबै समाज एकै ठाउँमा मिलेर बस्नुपर्छ भन्ने धार्मिक सहिष्णुताका लागि जीवन समर्पित गरेर बाँच्नु भएको थियो। तर उहाँको जीवनको अन्तिम क्षणमा समाजमा ठुलो अन्तर्विरोध आएर उहाँको आफ्नै राष्ट्र चाहिँ धर्मकै नाममा विभाजित भएको परिस्थिति उहाँले आफ्नै सामु देख्नु परेको थियो। धर्मका नाममा राष्ट्र विभाजित भइसकेपछि जुन राष्ट्रमा गान्धी बस्नुहुन्थ्यो त्यो राष्ट्रलाई उहाँले धार्मिक सहिष्णुता युक्त राष्ट्रका रूपमा चाहिँ अगाडि बढाउन खोज्नुभयो। त्यही अन्तर्विरोधका कारणले उहाँको जीवन समाप्त भएको कुरा चाहिँ इतिहासमा छँदैछ, त्यसको बारेमा म व्याख्या गर्न चाहन्न। म यति मात्रै भन्न चाहन्छु कि गान्धीले त्यो बेला जुन मूल्य र मान्यताहरू समाजका लागि स्थापित गरे त्यो अङ्ग्रेजलाई भारतबाट विस्थापित गर्ने सन्दर्भमा मात्रै उपयोगी छैनन् कि यो नयाँ विश्वलाई पनि, नयाँ संसारलाई पनि शान्तिको बाटोमा, विकासको बाटोमा, समृद्धिको बाटोमा लैजानका लागि ती मूल्य मान्यताहरू सर्वकालिक छन्, अहिले पनि त्यति नै प्रासङ्गिक छन्। विश्वको भूगोलको जुनसुकै क्षेत्रमा पनि, चाहे उत्तर अमेरिका होस् या दक्षिण अमेरिका होस्, युरोप हो या अस्ट्रेलिया होस्, अफ्रिका होस्, जुनसुकै ठाउँमा पनि गान्धीले मानवतालाई एउटा बाटो दिनुभएको छ, सभ्यतालाई सँगसँगै बस्न सिकाउनु भएको छ र साधन र साध्य परिणाममा पुग्नका लागि दुवै पवित्र हुनुपर्छ भन्ने सत्य स्थापित गर्नुभएको छ। आज पनि नेपालका युवाहरू, नेपालका राजनीतिकर्मीहरू सबैका लागि गान्धी एउटा प्रेरणाको अजस्र स्रोत हुनुहुन्छ। र आज मलाई विशेष खुसी लागेको छ कि नेपालको राजनीतिमा कुनै न कुनै रूपमा सबै राजनैतिक दलहरू हामीले पनि 3 चोटि हतियार उठाएको हाम्रो आफ्नै इतिहास छ, चाहे त्यो 7 सालको क्रान्तिको बेला होस्, चाहे 18 सालमा गरेको सशस्त्र आन्दोलनको बेला होस्, चाहे 25-26 सालपछि बीपी कोइरालाको नेतृत्वमा भएको क्रान्तिको कुरा होस्। एमालेका साथीहरूले पनि झापा आन्दोलनबाट चाहिँ उहाँहरूले पनि हतियार उठाउनु भएको हो। त्यसै गरेर माओवादी साथीहरूले पनि जनयुद्धको नामबाट हतियार उठाउनु भएको। तर एउटा मञ्चमा, त्यो पनि एउटा नेपालको गान्धीवादी मूल्यका प्रति समर्पित व्यक्तित्वको ब्यानरमा उभिएर नेपालमा शान्तिको आवश्यकता छ, यो शान्ति कानुन बमोजिम, संविधान बमोजिम हामीले आफ्नो जीवनको संस्कृतिको रूपमा विकास गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर एक स्वरले हामी बोल्दैछौँ, हामी प्रतिबद्धता व्यक्त गर्दैछौँ, हामी अगाडि बढ्दैछौँ र यसले नेपालको भविष्य छ, नेपालको भविष्य सुन्दर छ।